हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला शौर्य सिमेन्ट प्रेजेन्ट्स हल्का रमाइलो।
ओइ ओइ हल्का रमाइलो।
The best. Shaurya Cement.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब त मलाई कसैले सबु तिमी कति क्लास पढेको रे भनेर सोध्यो भने टक्क मार्कसिट निकालेर देखाइदिने हो। 12 पास सानै बेग्लै हुन्छ नि।
ए चुप लाग। कति न गाउँभरि उसैले मात्रै 12 पास गरेर त उसैले मात्रै पढे जस्तो के पनि बुरुक बुरुक भा खुरुक यहाँ बस।
12 पास हो नि दिदी, 12 पास। 12 पास भन्दा कम हो।
कति न उसैले मात्रै पढे जस्तो। अब 12 पास भयो भन्नु मात्रै हुन्छ? 12 पास भइसकेपछि ब्याचलर पढ्नु पर्यो, कुन कलेज पढ्ने कुन विषय पढ्ने अलिकति बुझिराख्नुपर्छ। कुरो बुझ छैन?
कुरो त बुझे, तर नेपालमा त के बस्नु र आमा?
नेपालमा नबसेर कहाँ बस्छस् त कहाँ?
अस्ट्रेलिया, जापान, युके, अमेरिका म जहाँ भए पनि जाने हो आमा। उतै बस्ने हो, उतै कमाउने हो, म त नेपाल बस्दिनँ।
अस्ट्रेलिया, अमेरिका, भोलि चाहिँ नि पुग्स बाहिर गएर मलाई पनि लान मिल्छ भन्छ क्या, त्यो डिपेन्डेन्ट सिपेन्डेन्टमा लग्यो भने त जिन्दगी त मेरो भन्छ त। उचाल बल्छी उचाल।
जाने हो आमा, नेपालमा त बस्दिनँ म।
सही, भेरी गुड, एकदमै राम्रो कुरा। अब इङ्ग्लिस नै दिइरहेको के भेरी गुड भनेर, विदेश जाने कुरा भइरहेको के नेपाली बोल्ने भनेर अस्ट्रेलिया जाने, अमेरिका जाने, जापान जाने, सही कुरा हो नि। अब हेर्नु त, नेपालमा चाहिँ नि म कति वर्षदेखि चाहिँ नि के गरौँ भनेर बसिरहेको छु नि, केही हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि लो पुग्यो, नेपालमा बस्ने होइन, सिधै अस्ट्रेलिया अमेरिका कहाँ जाने गयो हुन्छ, त्यतै पढे हुन्छ होला, जिन्दगी बन्छ है।
त्यही त भने बोल्छु, मलाई पनि यहाँ नेपालमा बसेर त केही होला जस्तो त लागेन। त्यही भएर म पनि अब 12 पास भइहाल्यो, अस्ट्रेलिया जाने हो, उतै कमाउने हो, उतै पढ्ने हो, उतै जिन्दगी रमाउने हो। बाबा पनि उतै हुनुहुन्छ, बाबालाई नि भेट्ने हो। म त भोलिदेखि नै गएर आइएल्स क्लास पढ्छु नि आमा। है है आमा।
खै अब के भन्नु, पढ्ने मान्छेले उतै जान्छु, उतै बस्छु, उतै रमाउँछु भनेपछि हुन्छ त भन्नु पर्ला नि अब।
कति राम्रो।
ओहो, कति राम्रो छोरी त, दिनभरि बसिया छ, मोबाइल चलाएको छ, बसिया छ, मोबाइल चलाएछ, 24 घन्टा बसिरहेको, मोबाइल चलाइरहेको, अर्को काम गर्नु पर्दैन।
नबसेर के गर्ने त आमा?
मान्छेको छोरीहरू 12 पास गरेर अस्ट्रेलिया जाँदैछ, अमेरिका जाँदैछ, तिमी चाहिँ बसेको छ, बसेको छ, मोबाइल हेरेको छ, फेरि बसिरहेको छ।
होइन, म बसेको देखि नसक्ने किन हो क्या आमा हजुरले? खालि गाली गरेछ गरेछ।
ल ल बसिराख, जतिखेर पनि बसिराख, कहिले नउठ्नु, ल बसिराख।
अब साली नानीले 12 पास गरिहालिन्, अब यहीँ नेपालमै बस्ने, यहीँ केही गर्ने हो भने म 4 देखि 5 लाख रुपियाँ लगानी गरिदिन्छु, ऋणै खोजेर भयो नि। ल हुन्छ नि, पढ्नु चाहिँ पर्यो,
पढ्नु नि पर्यो,
हुन्छ भेना।
यहीँ केही गर्नु पर्यो होइन त?
नेपालमै पढ्ने नेपालमै केही गर्ने।
अनि
भनेपछि तपाईँ अस्ट्रेलिया जाने? ए ओके, त्यसो भनेदेखि तपाईँले चाहिँ अब आइएल्स अथवा चाहिँ पिटी क्लास नै एउटा लिएर इक्जाम दिनु पऱ्यो। इक्जाममा रिजल्ट राम्रो आयो भनेदेखि तपाईँको प्रोसेस त्यसपछि अगाडि बढ्छ।
अनि के सर, त्यो आइएल्स क्लास चाहिँ बिहान लेख्दा ठिक कि डेमा लेख्दा ठिक?
अब तपाईँलाई कुन टाइम मिल्छ, मर्निङमा पनि छ, डेमा पनि छ, जुन टाइम पढ्दा पनि भइहाल्छ।
हस् सर।
मलाई त कस्तो खुसी लागिरहेछ भने कि आमा, पुग्नु चाहिँ अस्ट्रेलिया जाने कुराले।
के खुसी मान्छस् नि, भोलि भिसा लाएर अस्ट्रेलिया गएर अर्कैसँग गयो भने अनि खान्छस् ठुलो बाघ। किन सपना देखिरहेछ?
ए सात पुस्तालाई चाहिँ पुग्ने गरेर नलो पार न। भोलि चाहिँ नि पुगेको चाहिँ नि ट्याक्क अस्ट्रेलिया भिजा लाएर ऊ गएपछि मलाई पनि के हो त्यो लान मिल्छ अरे नि डिपेन्डेन्ट कि सिपेन्डेन्ट भन्नेमा, अनि मलाई पनि लगेपछि म पनि अस्ट्रेलियन भएन, त्यसपछि त फुट्टा लाएर खाने हो।
हेर न त्यहाँ सपना देखेको, उनीहरूले लान्छे खुब, लाने बेला अर्कैलाई लान्छे होला। ल यो तँलाई नै
त्यस्तो होइन, मलाई लान्छ क्या डिपेन्डेन्टमा अस्ट्रेलिया सर।
जालास, डिपिटेन हो कि ठिपिटेनमा जालास, खुब आश गरेर बसिरहेकाहरूका आश गर भर नपर।
अब टेन्सन नलि नि त, टेन्सन नलि। अब जाँचमा आलु खाए पनि यो आलु चाहिँ मिठो हुन्छ। खा।
यो मेरो अन्तिमचोटि हो माने आलु खाने दिन आज। आइन्दा मेरो अगाडि कसैले आलुको नाम मात्र लियो भने त्यसको म बङ्ग्रासँग झारिदिन्छु।
आयो हजुर आलु, आयो हजुर, घरमै आयो आलु, किलोको 80 रुपियाँ मात्रै। अरे साउजी आलु लिनुस् न, किलोको 80 रुपियाँ मात्रै हो। के टुवा परेर हेरिलिनु भएको छ तपाईँ? यो आलु लिनुस्, यो आलु खाँदा पानीमा क्या मजा आउँछ। कि आलु खानु भएको छैन?
अनि पुग्स, तिमीले त्यहाँ गएर के के बुझ्यौ?
हजुर। आज चाहिँ कन्सल्टेन्सी मात्रै गर्थेँ, अनि त्यहाँ गएर सरहरूसँग भेटेँ, अनि कति कुराहरू बुझेँ, अनि त्यसपछि आज बिहान चाहिँ क्लास जोइन गरेँ आजैबाट।
क्लास जोइन? क्लास जोइन चाहिँ के क्लास जोइन हो यो?
आइएल्स क्लास नि, आइएल्स पढ्नु परेन त।
आइएल्स क्लास, तिमी आइएल्स पढेर अस्ट्रेलिया जाने भयो? मेरो चाहिँ नि यता मन चरक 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 भइरहेछ एकदम।
किन नि?
किन हुने नि, तिमी उता गएपछि म एक्लै हुन्न यहाँ? अनि यसरी यो मन्दिर छेउमा आएर कोसँग बस्नु?
ए भगवान्, कस्तो कुरा गरे होला तिमीले। अनि अस्ट्रेलिया गयो भने म एक्लै जान्छु त, तिमीलाई पनि लैहाल्छु नि डिपेन्डेन्टमा। डिपेन्डेन्टमा लानु मिलिहाल्छ नि अस्ट्रेलिया।
हो र साँच्ची?
साँच्ची? Thank you.
अनि त्यो मास्टरेको साली सबुले चाहिँ के गर्ने भएछ त?
सबुले त यहीँ नेपालमै बसेर यहीँ पढ्दै यहीँ अनलाइन बिजनेस गर्दैछ।
र मेरो बिजनेसको नाम चाहिँ सबु अनलाइन स्टोर।
र सबु अनलाइन स्टोरलाई सबैजनाले लाइक फलो सेयर गर्नुहोला र तपाईँहरूलाई केही पनि सामान चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला।
ल
ल अब यति गरेर हाम्रो फेसबुकमा टिकटकमा हालिसकेपछि त सबु अनलाइन स्टोर त सुर्रै जाने भयो त। अनि त्यसपछि फोन आउन थाल्छ, मेसेज आउन थाल्छ, हेलो सबुजी, हेलो अनलाइन स्टोर भनेर। अनि त्यसपछि सर्ट सामान बेच्नुपर्छ।
अब सुन, यो फेसबुकमा यताउता मात्रै हालेर मात्रै हुन्न, सबैको घर घरमा इन्टरनेटको सुविधा पनि त हुँदैन नि। मुखले गरेर घर घरमा भन्नुपर्छ कि। ल ल म चाहिँ यता लागिहालेँ, म लागिहालेँ।
तिमी छौ त, तिमी छौ रेडियो, जाउ न त फुक अनि जाउ।
ए दायाँ बायाँ फुक्छु, तिमीहरू पनि फुक है।
ल भेनाजु राम्रोसँग भन्नु है सबजनालाई।
ल सब अनलाइन सिस्टम।
तँ पनि खा। छोरी मान्छे बाहिर बसेर खानु छैन, ठिङ्गा उभिएको छ, खाएको छ, कस्तो सोमती नभएको छोरी मान्छे पनि उठेर भात खान्छ।
अनि अघि बिहान चाहिँ के भन्नुभएको? खालि बस्या छ, खाइछ, भैँसी जस्तो माट्या छ भने होइन, त्यही भएर उठेर खाएको।
अनि उठ भन्ने बित्तिकै झन्डा जसो उठ्ने, बस भन्ने बित्तिकै थ्याचिक्क मुरा जस्तो बस्ने त।
उठेर खायो भने सुख छैन, बसेर खायो भने सुख छैन यो आमालाई। हजुर भात खानु न कुरो त।
म त यो छोरी देखेर के भन्नु र, योसँग मुख लाग्ने भन्दा बरु चुप्प लागेको जित्छ होला। कुरा बुझ्ने केही छैन।
अलि फिजा न, अलि फिजा, अलि आकर्षक हुनु परेन। खै सँगै बसे त यहाँ दुईजना यो त कलर मिल्दो रहेछ, फेरि कपाल खै के भन्ने नि हुन्छ क्या। ल
ल अब यति भएपछि प्राइस ट्याग भन्छ, प्राइस ट्याग टाँस्ने अनि ड्याङ्के ड्याङ अपलोड गर्ने फेसबुकमा, पेजमा, इन्स्टामा, अनि टिकटकमा।
टिकटकमा,
अनि साल नानीको अनलाइन बिजनेस त कहाँ हो कहाँ पुग्छ, मालामाल।
नेपालभरि देशभरि। खुब तेरो बहिनीले केही पनि गरेन, भेना कहाँ थेचेर बस्यो, जागिर खाएन, बिजनेस गर भन्थ्यौ त। लास्टमा तिमीले नचलेको दिमाग उसको चल्थ्यो।
अब भन्दिनँ, अब भन्दिनँ, अब भन्दिनँ। साल नानीले खाइन देश ल हेर कस्तो राम्रो राम्रो टी सर्ट छ क्या छैन नि फेरि।
ए के गरे हो यो पिँढीभरि पसारो पारेर रहेछ। अनि म त यो सबुको 12को रिजल्ट भएपछि आइडिया पनि थिएन। अनि के गर्दैछिन् हो हाम्रो सबु नानीले, अब के गर्छिन्?
के गर्नु प्यारी दिदी, अब पढाइ त छँदैछ, पढाइ बाहेक सानोतिनो बिजनेस पो सुरु गरी त, अनलाइन बिजनेस।
ए यहीँ बसेर पो अनलाइन बिजनेस गर्ने पोका पोका। मेरी छोरी पुगु त बुझ्नु भएन होला अस्ट्रेलिया। अब यहाँ बस्यो भने रुपियाँ कमायो भने उहाँ गयो भने डलर झर्ने। अब केही समय पछाडि उसले कार्ड बनाउँछ, हामी दुईजना बुढाबुढी पनि। हेर मास्टर नि, अब भनौँ भने धाक लाए जस्तो पर्ला। अब यहाँ यो सबुको आइडेन्टिटी कार्ड बनाएको छ कि छैन? हाम्री पुकु गएपछि 2-4 दिनमा त ठाममै त्यो पिआर भन्ने कार्ड बनिहाल्छ, अनि सकेन कुरो। यहाँ बसेर चाहिँ भविष्य छैन।
छैन छैन छैन, नेपालमा केही पनि भविष्य छैन। त्यही भएर हाम्रो पुख चाहिँ नि अब अस्ट्रेलियाको लागि यात्रा के हो रे सबुले यहाँ के गर्नु ला रे, व्यापार गर्नु ला भने भन्दा पनि कस्तो नराम्रो पोके झोले व्यापार 2 लाख, कताको 2 लाखको व्यापार, कताको 40-50 लाख रुपियाँ लाएर अस्ट्रेलिया जाने भनेर।
यहाँ आएर के खाने, मेरो सालले के खाने उ गर्छ?
मैले भनेको थिएँ नि के कुरा गर्नु, अब यहाँ हातै हालेँ होइन, अब स्तर मिल्दैन क्या। हामी कहाँ चाहिँ नि 40-50 लाख रुपियाँ ल्याएर अस्ट्रेलिया जाने प्लेनमा उडेर, यहाँ कहाँ खुट्टाले हिँडेर सामान पुर्याउने। जाऊ भयो यस्ता के भयो, जाऊ जाऊ जाऊ, ल ल ल।
अहिले आएर तपाईँहरू मलाई तिनजना ठिलान छोड है।
होइन अब सही कुरा भने हामीले त। ए
रिस पनि अलिअलि उठ्ने हो र, कति नै उही पो जान्ला थियो, हामीलाई त पोके झोले रे।
चम्चे।
साँच्ची भिनाजु, यो अनलाइन बिजनेस त नगर्ने हो क्या हो? अब आफैसँग पढेको साथीले त त्यत्रो सुनाएर गई, अब ऊ त अस्ट्रेलिया जानु लागेको छ, म त के गरौँ के गरौँ जस्तो भयो।
अस्ट्रेलिया के सम्झ्या तिमीले, नेपाललाई के सम्झ्या? अर्का कुरो सुन्ने होइन, आफ्नो दिमागले काम गर्ने हो। नेपालमा के हुँदैन? नेपालमा प्लेन चढेर हिँड्ने मान्छे छैनन्, आफ्नै पैसाले प्लेन किन्न सक्ने मान्छे छन् यहाँ।
ओइ ओइ हल्का रमाइलो।
तपाईँको घरको चियामा त साङ्लाले पौडी खेलिरहेको छ, कुरो के हो?
मेरो त घरभरि साङ्लाले बल्छी, अब भात खाँदा नि साङ्लै परेको छ, चिया खाँदा नि साङ्लै परेको छ, अनि गर्ने चाहिँ के हो ल भन् त?
यसको उपाय मसँग छ क्या मार्छाप।
अरे के?
झिँगा, उडुस, उपियाँ, साङ्ला, लामखुट्टेको समाधानको लागि नम्बर 1 पेस्ट कन्ट्रोल प्रयोग गर्नुहोला।
फोन नम्बर बुटवलको लागि 9857077772, काठमाडौँको लागि 9808091464। Number 1 pest control.
ओइ ओइ हल्का रमाइलो।
अनि कान्छी आमा, तपाईँ मात्रै देख्छ त, बल्छी चाहिँ कहाँ गयो त, देख्दै देख्दैन।
अब बल्छी कता जानु नि, त्यही किस्न्या घर वरिपरि घुमिराख्या होला नि, अन्त कहाँ जान्छ र त्यो?
ए तपाईँको छोरो बल्छीले पनि त्यो कृष्णको छोरीले त एकछिन नछोड्ने भयो, पछि लाको लाको गर्छ।
अस्ट्रेलिया जान्ला मान्छेलाई पनि छोड्छ त, जतिखेर पछि लाग्ने हो, पछि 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 हिँड्ने हो। अनि अर्को कुरा सुन आमा, अब चाहिँ नि म चाहिँ नि अब बिहानदेखि बेलुकासम्म पुकुको बडीगार्ड पिए।
हेर न त्यहाँ यसका कुरा, आफ्नै गर्लफ्रेन्डको पनि बडीगार्ड पिए बस्ने, कति न ठुलो मान्छे बनी भन्दो हो।
यी आमाले बोले हेर न, अब आफ्नै चाहिँ नि गर्लफ्रेन्ड से गरेर चाहिँ नि अस्ट्रेलिया जान लागेपछि उसको चाहिँ नि अलिअलि रेखदेख गर्नु परेन, उसको पिए बस्नु परेन, बडीगार्ड बस्नु परेन। कुरा गर्छिन्, भोलि चाहिँ नि अस्ट्रेलिया जानु परेन, तीमाथि अलिअलि त चाकडी पनि त गर्नु पऱ्यो नि। दुध दुनी गाईलाई चाहिँ नि भ्वाक्क लात नि सहनुपर्छ भन्ने छैन त होइन। अब भोलि चाहिँ नि ठ्याक्क भिजा आएपछि मलाई फेरि नलगेर चाहिँ अर्कैलाई सुइँ लिएर गयो भने म के हेरे हेरे गर्ने? त्यही भएर अहिलेदेखि यसो तेल सेल लाउनु पऱ्यो नि त आमा, हो कि भन्नु नि तपाईँ नै।
हो नि कान्छी आमा, त्यसरी कति मान्छे विदेश गइसक्यो, अस्ट्रेलिया गइसक्यो।
अनि
भोलि ऊ पनि त्यहाँ गएर कागज भएर तपाईँ पनि घुम्नु जानु पाउँछ, कालो टोपी लाउँछ, अनि तपाईँ पनि पैसा कमाएर खुसी हुँदैन? कस्तो नबुझेको यो कान्छी आमा।
ल ल है, त्यही भएर म त अहिलेदेखि गार्ड पिए।
आहा, होइन यो कस्तो राम्रो चप्पल हालेको हो सबुको पेजमा त, लिइहाल्नु पर्यो, म्यासेज छोड्नु पर्यो हौ। होइन फोन पनि गरिहाल्छु एकचोटि।
ल हेर, अर्डर त कति हो कति हो। अर्डर भन्दा भन्दा पनि यहाँ मङ्गल दिदीको फोन पो आएछ। हेलो, हजुर दिदी।
सुन न, मैले त्यो तिम्रो पेजमा मलाई एउटा चप्पल साह्रै मन पर्यो के,
हो दिदी छ।
त्यो ल्याइदेऊ ल मलाई, 37 साइजको।
हस् दिदी हस्, म ल्याइदिइहाल्छु। भिनाजु कहाँ जानु?
मैले तिम्रो फोनमा कुरो सुने त मङ्गली, मङ्गु म लैदिइहाल्छु नि।
म गइहाल्थेँ नि।
मङ्गललाई सामान पुऱ्याउनु जानु लाग्यो। अघि के बनाएको थियो याद छ? अब यहाँ व्यापार सुरु भएको छ, सबैजना मिलेर व्यापार राम्रो गर्नुपर्छ। अनि त्यसपछि त सामान पुऱ्याउन जाने, व्यापार गर्न जाने भनेर न्यु पार्दै त्यो पल्ला घरकी थेप्चिकामा गएको देखेँ भनेदेखि नि मैले
त्यो मङ्गली कहाँ? म अघि भर्खर बाटा छेकेर मलाई I love you भन्न खोजिरहेको थिएँ त्यसले मैले के भन्न लाग्यो भनेपछि लुरुक्क परेर गएँ।
लुरुक्क पऱ्यो नि।
अब म जान्छु त्यस कहाँ, अब केही पऱ्यो भने तिमीहरू जाने, म जान्नु। त्यस्ता कहाँ म जान्छु? हे भगवान्, किन जान्थेँ
अनि आफैले भनेको कुरा बिर्सेर कसैले जा भनोस् कि नभनोस् सामान बोकेर हिँड्ने
होइन, ग्राहकलाई के दुःख दिनु भनेर आफै हिँडेको।
भनेको छैन। तिमी जान, सबले पुऱ्याइदिइहाल्छ नि।
बिचरा नाबालकलाई कहाँ बाटो देख्दैनन्, के हुन्छ होइन, मै पुऱ्याइदिन्छु।
पुऱ्याइदिन्छु भनेर बाटो गर्छौ गर्छौ यसो
ल म गएँ है भेना।
पुऱ्याइरहेछ। यता जाने त के, यहाँबाट च्यार हेर्ने पनि।
यस्तो पाराले अनलाइन चल्छ, यस्तो पाराले अनलाइन चल्छ।
अनि सामान ठिक छ नि सबु? फेरि अनलाइनको सामान अलि विश्वास गर्नु पनि गाह्रो हुन्छ क्या आजकल त फेरि।
तपाईँ ढुक्क हुनु दिदी, मेरो अनलाइनको सामानमा अहिलेसम्म एउटा पनि कम्प्लेन आएको छैन। यदि यो सामानमा केही खराबी रहेछ भने तपाईँको पुरै पैसा फिर्ता गरिदिन्छु म। ल
ल ल
पैसा फिर्ता भन्दा पनि अब कति लिइन, अब डिस्काउन्ट सिस्काउन्ट कति दियो सालनानी? यहाँ फेरि बिजनेसमा साल नानीले हिसाब किताब बिगार्लिन् कि भनेर फेरि आफै आइज नि।
12 पढे मान्छेले हिसाब बिगार्छ त्यो जाबे एउटा जुत्ताको हिसाब किताब म मिलाउँछु, घर त आऊ न।
आमा म हिँडेँ आइल्स क्लास,
ए ल ल जा।
म गएँ है।
ए साँच्ची सुन त, बाटोमा हिँड्दा अलिक विचार गरेर हिँड्नु, कसैले जिस्क्याउला ओर्ला केही गर्ला।
हजुर
काल जमाना राम्रो छैन, अलिक ख्याल गरेर हिँड्नु।
हस् आमा हस्।
पुकुको हजुरले कुनै पनि चिन्ता लिनु पर्दैन, म पुकुको सेक्रेटरीमा खटिन्छु।
तिमी पुकुको सेक्रेटरीमा खटेर के गर्नु? अब मलाई अरूको भन्दा डर यही सेक्रेटरीमा खटिनुकै लागेको छ।
या हजुरले केही टेन्सन गर्नु पर्दैन कि आमा, बल्छीले मेरो राम्रोसँग सुरक्षा गरिहाल्छ नि। गएँ आमा।
Bye bye.
बिस्तारै जानु है।
ल बिर्जु दादा, तपाईँले अर्डर गरेको आयो,
ए अनि सबु नानी, यो जुत्ताको चाहिँ कति पर्दो रहेछ नि?
2000 मात्रै हो।
ए 2000 है।
2000।
अँ अब घर घरमै ल्याउनु पर्छ।
पैसा पनि कहाँ राखेको थिएँ, यहीँ रहेछ। ल ल, एकदमै thank you तिमीलाई।
अब यही जुत्ता लगाएर दसैँमा टिका लाउन मामा घर जानु पर्ला होइन?
ल ढुक्क लगाउनु उजु दादा, एकदमै ठिक छ, एकदमै राम्रो सामान हो मैले हाल्ने जहिले पनि।
ठिक छ ठिक छ, के छैन।
ल उजु दादा म गएँ है, अन्त पनि सामान टन्नै पुऱ्याउनु जान्छ।
ल ल ल
बाई, के चाहियो भने खबर गर्नु।
हुन्छ हुन्छ। यसो गरौँ न, त्यो झोला ल्याऊ म बोकिदिन्छु।
हो नै, मान्छेले पनि के भन्छ?
ए त्यो कस्तो अस्ट्रेलिया जाने मान्छेले झोला बोकेर हिँड्छन्, लाज हुँदैन?
तिमी पनि
कस्तो कुरा अरे होला है, कोही होइन बाटोमा।
सबु तिमी पनि झोला बोकेर कता?
म सामान पुऱ्याउन हिँडेको पुगो।
तिमीलाई हाँसो लागेन? सामान पुर्याउन हिँडेको अरे। अब यस्तो गाउँमै बसेर झोला बोकेर झोले व्यापारीहरू चाहिँ हामी चाहिँ नि अस्ट्रेलिया जाने मान्छे के गफ गर्नु है, स्तर पनि मिल्दैन। लागौँ। ए साँच्ची सुन त, पछि चाहिँ नि पुसको डिपेन्डेन्टमा चाहिँ म पनि अस्ट्रेलिया जाने हो होइन, अनि यसरी नै हामी अस्ट्रेलिया गएपछि यसो सामानहरू केही हामी पठाउँछौँ, यसरी नै झोलामा लगेर हाम्रो आमालाई दिनु है अस्ट्रेलिया। पुक्स हामी कहाँ हिँडेको भनिदेऊ न।
IELTS class Australia.
Australia.
हजुर हजुर।
तपाईँको चाँदीको अनलाइन बिजनेस कस्तो चलिरहेछ त नि?
राम्रो छ राम्रो छ, दिन 2 गुणा राति 4 गुणा परिरहेछ।
ल ल, धेरै धेरै बधाई छ है मास्टर साहब हजुरलाई।
अब त्यहीँ आएर कुरा गर्नुहुन्थ्यो, के गर्नु, घर लैनु भएपछि उफ्रिन्छ, अब त्यही भएर आउन पनि पाएको छैन।
आउन पनि पाएको छैन, घर भएपछि उफ्रिन्छ म भैँसी। अनि त्यो चाहिँ मालिक है, अझै कुरा गर्न छोडेको छैन होइन?
होइन कुरा गरे होइन, भिडियो कलमा व्यापारको कुरा गरे।
ए अझ भिडियो कलमा, त्यो भिडियो कलमा नहेरिकन खाएको उठ्दैन, तिमीलाई खाएको उठ्दैन। भिडियो कलमा तिमीलाई फुटाइदिन्छु बुवा छ।
कहाँ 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 त्यत्रो महँगो मोबाइल फुटाल्ने भने ल हेत्तेरिका। ए बुढे, ए बुढो, आ ए बुढो।
ल अब ए यो होइन फोन चलाउने, यो चलाउने। ए हरियोले उठाउने रातोले काट्ने, हेलो भन्ने। ल
मोबाइल यो पिटुके मोबाइल
के को टुकटुके मोबाइल?
हेलो
अझ भिडियो कलमा हेर्नु पर्नेछ, मारिदिन्छु।
यहाँ भिडियो कल चल्छ यसमा? यस्तो ल्याएर मरिल, त्यता जाउँ भने पनि मारिहाल्छ, भिडियो कल चल्ने फोन पनि लैदिएँ। आफूलाई मङ्गलीको अनुहार हेरिरहनु पर्छ, कसरी हेर्ने होला?
मै बोकिदिन्छु नि त के भने,
तिमी यहीँ बसे नि हुन्छ होला।
अलिअलि हेर्न आउँछु। म नि क्लासमै जाने के हो?
बाहिर बस है।
बाहिर? ल ल ल,
म यहाँ गएर आइहाल्छु।
My coming sir. Hello. डिपेन्डेन्टमा मलाई त गीतै आइरहेको छ। भोलि अस्ट्रेलिया गएपछि के हुने होला त?
त्यही भनेपछि प्यारी बहिनीको छोरी अस्ट्रेलिया जानेले मैले 10 लाख ऋण दिनु पर्यो।
हो दिदी, अब के गर्नु हेर न, जान्छु भन्छ भन्न मान्दिनँ।
होइन कि प्यारी भाउजू, त्यत्रो 20-30 लाख खर्च गरेर अस्ट्रेलिया पठाउनु भन्दा त्यही पैसाले नेपालमा केही गरेको भए राम्रो हुँदैन त?
हेर न यी महँगो नानीका कुरा पनि फेरि। अब त्यो हामी मास्टरका सन्तान जस्तो हो र भने त्यो झोला झोलामा गएर चाहिँ बिजनेस गर्दै हिँड्ने, घर घरमा सामान बेच्दै हिँड्ने, हामी त कहाँ हो कहाँ हो नि तिनीहरू भन्दा। छोरीलाई पठाइदिएपछि उता कति कमाउँछ कति कमाउँछ नि, यहाँ बसेर रुपैयाँ उता पठाएदेखि डलर। के कसो दिदी हो भन्नु।
अब के गर्नु त, बिहा चाहिँ राम्रो दिनु, अब पैसा दिउँला नि त।
अनि नानी सुन्न, त्यहाँ कति खर्च लाग्ने रहेछ, कति पैसा लाग्ने रहेछ, समय कति लाग्छ, के कसो हो, सबै कुराहरू राम्रोसँग बुझिस्?
अँ बुझेँ आमा। सुरुमा चाहिँ त्यो आइएल्स हो कि पिटी के गर्नुपर्ने रहेछ, अनि त्यसपछि त्यहाँ कन्सल्टेन्सीको सरहरूले युनिभर्सिटीबाट अफर लेटर मगाइदिनु हुँदो रहेछ, अनि त्यस्तै 40-50 लाख लाग्दो रहेछ।
ए त्यत्रो पैसा पो लाग्ने रहेछ है। साँच्चै भिसा आउनु चाहिँ कति समय लाग्ने रहेछ?
2-3 महिना लाग्ने रहेछ आमा, त्यसपछि त अस्ट्रेलिया।
Australia, very nice.
ठिकै छ, छोडिदे नि त। अलिअलि पैसा हामीसँग छ, अलिअलि पैसा ब्याजमा डोल्मा दिदीसँग भनेको छ, त्यहाँबाट नि पुगेन भने यसो कतै सरसापट गरौँला, जसरी भए पनि चलाउँला नि, हुँदैन?
ठिकै छ। अब पैसामा त्यति धेरै समस्या परिहाल्यो भनेदेखि कुकुको लागि हो, म पनि अलिअलि सहयोग गरौँला नि त। हे तेरि किन डराउनु भयो होला, म ब्याज लिन्न क्या, जति चलाए नि हुन्छ, ब्याज लिन्न ल।
ए अनि त्यसो भए बल्छी बाबुसँग पैसा चाहिँ कति छ त?
अब मसँग कति भन्ने त भन्दाखेरि म त त्यस्तै 10 लाख रुपियाँ जति छ भनेर भन्नु भने अलि नमिल्ला, 5 लाख भन्नु भने त्यो पनि धेरै होला, 1000 भन्नु भने फेरि लाजे मर्नु होला। त्यस्तै मसँग 1300 जति छ।
80 81 82 83 84। दिदी हाम्रो व्यापार त दिन दुई गुणा रात चौगुणा हुँदैछ। अब म यो मेरो व्यापार र पढाइलाई सँगसँगै लग्छु। कस्तो लाग्यो कुरा मेरो भिनाजु? ल सालले यत्रो प्रगति गरेर तपाईँ चाहिँ के ठुस्सो भएर बसिरहने कुनामा यसरी?
उहाँ पल्लो घरको महारानी हुनुहुन्न थेप्ची, उहाँसँग भेट्न नपाएर बोल्न नपाएर। अनि ओ हेलो मास्टर, ऊ सालीको राम्रो प्रगति भइरहेछ, व्यापार भइरहेछ, व्यापार भएपछि पैसा हुन्छ, सँगसँगै हिँड्ने त्यहाँ बडीगार्ड बनेर। अनि ओ सब अनि त्यो सामान किन्न जान्छ नि, आफू बोक्ने होइन, ऊ भेना भनाउँदोले बोकाउने।
हस् दिदी।
के नचाहिने कुरा गर्छ आँखाले, कहाँ गाड बनेर हिँड्छ?
लाज मान्ने हुन्छ व्यापारमा लागेको मान्छे।
ल ल,
भिनाजु मेरो बडीगार्ड। ओहो फेरि अर्को अर्डर आएछ दिदी, हेर्छु है कसको। प्यारी दिदीको त्यो हाम्रो स्टोरमा भएको कुर्ता अर्डर गर्नुभएछ।
ए खुब छोरी अस्ट्रेलिया पठाउन बुरुक बुरुक उठिरहेको थियो त। अस्ट्रेलिया जाने छोरी भइसकेपछि हाम्रै फेरि अनलाइनको चाहिँ किन लाउनु पर्यो?
कुन्नी?
त्यही पनि अर्डर गरेछ, लैदे।
हस् दिदी।
ओइ ओइ हल्का रमाइलो।
Times Square, Baluwatar, Kathmandu.
ओइ ओइ हल्का रमाइलो।
ल 1 2 3 4। हेर पुके, यत्रो पैसा खन्याएर त जाँदैछस्। हेर है, यसको सदुपयोग गर है, तैँले राम्रोसँग पढ्ने काम गर्ने के के गर्ने हो त्यो चाहिँ राम्रोसँग गर्ने फेरि।
या आमा, यस्तो कुराको चिन्तै गर्नु पर्दैन नि, म राम्रोसित पढिहाल्छु नि। ए साँच्ची आमा, हजुरले त्यो सबुको अनलाइनबाट त्यो कुर्ता अर्डर गरिदिया भने होइन, खै त अहिलेसम्म आएन त।
हो त नि, खोइ त ल्याएको छैन, पखै त म फोन गर्छु। हेलो, ए सबु नानी, अनि खोइ त त्यत्रो बेरदेखि चाहिँ म कुर्ता मगाएको आइपुगेकै छैन। मेरो छोरीलाई लाउन हतार भयो कि उसले यहाँ कराई कराई गरिरहेछ।
भइसक्यो भइसक्यो, हजुरको प्याक भइसक्यो प्यारी दिदी अघि नै। ल ल ल म ल्याइहाल्छु, अबको 10 मिनटमा आइपुग्छ है।
ल ल ल ल छिट्टो है।
हस् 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 ल दिदी, हो यही हो यही हो, ल प्याक गरिदिइहाल्नु पऱ्यो यो त।
यही कुर्ता भने होइन त। ल अब चट्ट यसलाई पट्याएर प्याक गरेर अनि पुकु भनेर लेखेर पठाउनुपर्छ।
ल ल
यो टी सर्ट त म लाऊँ क्या हो?
अनि तिमी चाहिँ के टी सर्ट उस्काइरहने, बडीगार्डको ड्रेस लगाऊ, यस्तो लुगामा जाने होइन।
त्यही त,
फेरि बुझो।
ल छिटो गर्नु भेना, छिटो गर्नु, मैले त्यहाँ 10-15 मिनटमा आइपुग्छु आज।
ल ल ल।
छि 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 छि,
होइन, आफ्नै गर्लफ्रेन्डको घरमा यसरी गार्ड बस्न तँलाई लाज लाग्दैन?
बोलेको हेर न, लाज लाग्दैन तँलाई रे। तिमीहरूसँग यो लाज लाग्ने हो कि के? यो के मलाई यो फुर्सद छैन है, तिमीहरू जाऊ। मान्छे किन बसिरहेको थाहा छैन यार, जाऊ भने सुनेन।
झन् आफ्नो साथी भन्दा सल्लाह दिन आएको, जाउँ पो भन्छ यार।
केटाहरूलाई म चाहिँ यसरी किन बसिरहेको थाहै छैन। भोलि चाहिँ नि पुकुसँग डिपेन्डेन्टमा अस्ट्रेलिया गएपछि केटाहरू त हेरेको हेरे।
ल यो बच्चा पनि मेरो जस्तै सेक्रेटरीको भेषमा छ।
त्यही त।
खबरे
अब
के हो त? अनि तँ पनि म जस्तै ठ्याक्कै सेक्रेटरीको लुगा लाएर बसिरहेको छ, कुरो के हो?
अचम्म भयो त। म त अहिले यहाँ हाम्रो पुक्सको चाहिँ बडीगार्ड हो नि त, त्यही भएर यसो रन्थनिरहेको घुमिरहेको। अनि हजुर चाहिँ के हो कसो हो कुरो?
ए
भेनाजु पनि मेरो बडीगार्ड हो नि।
साल नानीको बडीगार्ड भयो नि त।
ल हामी त मिचु मिचु परेछ।
ल अब ठिक छ, यो खुट्टामा हात मिलाउनु गरेर त थिएन, ठिकै छ। अब खुट्टा हातै त हो नि यसको हात होइन।
ओहो नयाँ कुरो है मान्छे, नयाँ कुरो। अनि के थियो होला यहाँ चाहिँ नि हाम्रो त फेरि यहाँ आँगनमा छिर्न चाहिँ अलिकति गाह्रै छ, के थियो होला?
ए सेक्रेटरीले सेक्रेटरीलाई गाह्रो छ, यहाँ
त्यही त।
गाह्रो भइहाल्छ।
कामले आएको यहाँ ऊ
के काम हो?
कुन्नी त्यतिकै आउँछौँ क्या हामी।
यहाँले यहाँ हाम्रो सबुको अनलाइनमा यहाँ अर्डर गरेको छ नि, त्यही भएर यहाँ सामान लिएर आएको। अनलाइन बिजनेस छ नि त अहिले त हाम्रो राम्रो।
ए
पुकु कुर्ता ल यहाँ सामान आएको थियो कि।
कुर्ता ठिक छ है। अनि कति पैसा मार्छ?
पैसा कति हो सामान?
खास त 1100 हो, 1000 रुपियाँ माग्नु।
1000 रुपियाँ, 1000 रुपियाँ जा भित्र गएर माग्दा।
कहाँ भित्र कुरा म आफै तिर्दिहाल्छु नि। ल 1000 रुपियाँ।
अनि थाहा रहेछ त नि।
ल ल हस् त मार्छ।
ल ल राख ल 1000 रुपियाँ। ल बहिनी ल
ल भेना हामी पनि जाऊँ, अरू ठाउँमा पनि सामान पाउनु छ।
त्यही त नि ल।
हस् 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 मार्छ।
ए मान्छे
हजुर पनि मैले चाहिँ के भन्नु ला अनि अब हजुर पनि बडीगार्ड सेक्युरिटी, म पनि बडीगार्ड सेक्युरिटी।
तैँले के भन्नु ला? बडीगार्ड सेक्रेटरी भनौँ न अझै।
यसो एकपल्ट हजुरले मलाई
तैँले हान्ने कि मैले हान्ने तँलाई? ल हान त, एक फेर हान्नु, एक फेर
बुझेको ए त्यसरी हुँदैन। हजुर पनि म पनि उस्तै उस्तै एकैचोटि गर्नु ल, ल गर्नु ल।
एकैचोटि हान्नु ल ल ल 1 2।
यस्तो फटा त छ अनि कहाँबाट हुन्छ।
मलाई सल्युट ठोक्छु म त्यसलाई सल्युट।
त्यही त। अनि साँच्चीकै भिनाजु पुकुको अस्ट्रेलियाको भिजा चाहिँ लाग्ने भयो कि नलाग्ने भयो?
खोइ अब त्यत्रो आइल्स साइल्स के के पढिरहेको छ, लाग्छ होला नि, लाग्नु त लाग्ला।
राम्रोसँग राख है, राम्रोसँग। त्यत्रो पैसा छ यहाँ फेरि यत्रो के हाल्छु नि।
हेलो हेलो, यहाँ एउटा नासो आइपुग्यो। अहिले चाहिँ नि त्यहाँ पुकुको अनलाइनमा चाहिँ एउटा सामान भनेको छ होइन, अहिले ल्याइदियो, मैले लिइदिएको, पैसा तिर्दिएको छु मैले 1000 रुपियाँ
सब कुकु भनेर आएको आफैले तिर्दै बाबु।
कुर्ता।
मैले तिर्दिएको।
Thank you बोल्छु।
Welcome welcome. खोलौँ खोलौँ, खोलेर ट्याकटुक्कै हेर्ने हो, ट्याक्क लगाइहाल्ने हो क्या।
यो थियो र आमा, छ्या कस्तो ढुडी ढुडी गनाहा।
अनि यो नयाँ त हो,
आमा हजुरले त नयाँ कपडा मगाइदिए भन्नुभयो होइन र?
नयाँ नै मगाएको त हो त, कहाँ यस्तो थियो त? अनि हामीले त्यो अनलाइनमा हेर्दाखेरि
ए भनेपछि फटाइ गरेछ तिनीहरूले,
देखाउने बेला चाहिँ नयाँ सामान देखाउँदो रहेछ, बेच्ने बेला चाहिँ थोत्रो कपडालाई प्याकिङ गरेर बेच्दो रहेछ। कहीँ नभएको मास्टर या सन्तान।
छोड्नु हुँदैन है, छोड्नु हुँदैन तिनीहरूलाई।
अब तिनीहरूसँग अहिले कुरा गर्नुपर्छ।
हामीले त नयाँ कुर्ता हालेर लगिदिया हो त, यो पुरानो चाहिँ कसरी पर्यो?
होइन ओ मास्टर मास्टर नि के पारा हो यो, के पारा? अनलाइन बिजनेसको नाममा यो के गरेको हँ? पुतली देखाएर झुसुल किराको व्यापार गर्ने हँ?
पुतली देखाएर झुसेल गिराको व्यापार गर्ने यस्तो मिल्छ?
मिल्छ?
गाममा बसेर मान्छेलाई ठग्न पाइन्छ?
दिन दहाडै छिमेकीलाई
यस्तो यो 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 नयाँ कुर्ता हो, नयाँ कुर्ता हो, नयाँ कुर्ता हो।
हो हो, यो नयाँ कुर्ता हो हँ?
यस्तो कुरा म लाउँछु
अनि मेरो पुक्सले भोलि चाहिँ भोलि अस्ट्रेलिया
मेरी छोरी अस्ट्रेलिया जाने
हामी त नयाँ हालेको हो नि भेनाजु,
अस्ट्रेलिया
यस्तो लाउँछ।
ए बाबा हामीले यो बेच्या हो र?
अस्ट्रेलिया जाने मान्छेले यस्तो लाउँछ?
हामी नयाँ हाल्दा हो, तपाईँहरूले के गर्यो होला?
तपाईँहरूले लडेर छोडेन भने मैले भित्र लडेर दिएँ होइन।
यो हाम्रो हामीसँग यो बेच्ने यो सामानै छैन यस्तो।
यो कपडै छैन हामीसँग।
यो
यो होइन, यस्तो होइन। तपाईँहरूले एउटा कुरा के ख्याल गर्नु पर्यो भने पुक्स भनेको अब केही दिनमा चाहिँ अस्ट्रेलिया उड्न लागेको मान्छे हो।
अनि यो खबर चाहिँ किन यति बेला जान्ने भएको?
भोलिको दिनमा पुक्ससँग चाहिँ नि डिपेन्डेन्टमा अस्ट्रेलिया हिँड्ने मान्छे हो। के सोच्या? यस्तो फटाइ काम गर्न पाइँदैन है यो अनलाइनको नाममा। सबुरे नाम होइन। जाउँ स्तर मिल्दैन कि हामी कहाँ अस्ट्रेलिया जाने मान्छे कि यिनीहरू यहाँ झोले झोले पोके
झोले झोले
ओ के भन्छन्?
त्यही त
होइन, तिमीहरूले यो लुगा हालिदिएको थियो र भने
यस्तो गर्दा हामीसँग छँदै छैन नि भेनाजु।
कहाँ छ त यो फेरि?
त्यही त
कहाँबाट आयो त यो? यो त चुलो पुस्ने जस्तो छ ल, भैँ पुस्ने
आमा हेर्नुहोस् त कस्तो राम्रो कप, अब जाडोमा तातो बनाएर खान मिल्छ यहाँ। अब त जे चाहिन्छ त्यो सबुबाट मगाउने अनलाइनबाट है, उतिखेर आइहाल्दो रहेछ।
भइहाल्छ नि, टाढो किन्नु जानु पनि पर्दैन, गाडी भाडा पनि पर्दैन, घर घरमा ल्याइदिने रहेछ। अब त आनन्द भयो नि त।
अनि
काहीँ नभएका बेमानहरू होइन, फटाइ गर्न पनि कतिसम्म सकेका त। हेर त पुकु।
अँ भने कि आमा, झन् आज त्यही कुर्ता लगाएर कन्सल्टेन्सी जान्छु भनेको यस्तो झ्याउ गर्यो।
हेलो पुक, कुर्ताको लागि अब चिन्ता लिनु पर्दैन ल। ए मैले चाहिँ नि पुकुलाई त्यही कुनै कहाँ कन्सल्टेन्सी केमा जान हुन्छ भनेर ल्याइदिएको गिफ्ट।
के के गर्नुहुन्छ भने है?
म त यस्तै हो नि, अब अस्ट्रेलिया जाने मान्छेलाई त यसो गिफ्ट सिफ्ट त दिनु पर्यो नि।
Thank you Balchu, thank you so much. आज म consultancy जाँदा यही लाउँछु।
Well
आमा कस्तो देखेछ?
एकदम राम्रो छ है।
त्यो पुकुले लगाएको जुन कुर्ता छ नि, त्यो कुर्ता त हामीले प्याक गरेको
हो त, यो पिङ्क कलरको। ओ प्यारीको छोरी दारे,
वा मलाई दारे भनेको
खबर
त्यहाँ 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 बस, त्यहाँ बस।
तपाईँहरूले किन पक पक भन्ने थाहा पाउनुभयो? यो झोलामा पैसा छ नि त हाम्रो, चोर्नलाई हेर्नु न चोर।
भाग न चल नानी, यो सब खेल यो खबटेको यसले गरे चाल हो यो, मलाई थाहा छैन।
गयो त भिनाजु। त्यही त भिनाजु।
ए कान्छी आमा, ए कान्छी आमा भनाउती, कान्छी आमा बाहिर आउनु यहाँ।
कान्छी आमा छिटो भएर आउनु।
ए कान्छी आमा,
हजुर हजुर, के भयो?
के भयो होइन, आफ्नो छोरालाई तहमा राख्ने है।
होइन के गर्यो त्यसले?
के गर्यो के गरेन भन्ने कुरो आफ्नै छोरालाई सोध्नु, छोरालाई अलिक ठाउँमा राख्नु, होइन भने फेरि ढाडले दुःख पाउला नि छोरोको है भन्दै छु सालनानी।
हेर न त्यहाँ मेरो छोरो त्यो पुकुसँग त्यहाँ डिपिटेन हो कि लिपिटेन भिसामा अस्ट्रेलिया जान लाग्यो। यिनीहरू डाँडाले ठहरै भएर, तिमीहरू डाँडाले ठहरै हौ न, डाँडोमा पानी तताएर डुबेर मर न। मेरो छोरा जान्छ त खप्परमा लेखेर आउनुपर्छ, आफ्नो नि खप्परमा नलेख्ने अर्काको डाँडा गर्ने तिमीलाई।
सर, अनि भिसा आउन चाहिँ कति समय लाग्छ?
हजुर, भिसाको लागि चाहिँ 1 मन्थदेखि 3 मन्थको ड्युरेसन छ। हामीले जति पनि डकुमेन्टहरू डकुमेन्टेसन कलेक्ट गर्छौँ त्यो चाहिँ डकुमेन्ट हामी कलेज युनिभर्सिटीलाई पठाउँछौँ अनि उताबाट चाहिँ एप्रुभ भइसके पछाडि हामीले फी तिर्ने काम चाहिँ गर्छौँ।
भनेपछि त्यत्रो समय पो लाग्छ है। ए नानी पैसा निकाल त। ए
ए होइन, यो पैसा तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्कमा अकाउन्टमा लगेर डिपोजिट गर्दा हुन्छ, यो यहाँ ल्याउनु पर्दैन।
तँलाई थाहा छ मेरो छोरी त अब अस्ट्रेलिया, छोरी अस्ट्रेलिया गएपछि केही समयपछि उसको उतै पिआर भइहाल्छ। पिआर भएपछि छोरी त उतैको नागरिक हुन्छ, अनि म त अस्ट्रेलियन नागरिककी आमा। तिमीहरू त यतै भैँसी चराएर बस्ने त होला नि, के गर्नु र अब तिमीहरूको त्यो छैन क्षमता छोरछोरी पठाउने। अनि सुन्न, यसो फुर्सद मिल्यो भने कहिलेकाहीँ म्यासेन्जरमा कुरा चाहिँ गर्दै गरौँला।
अनि के भयो त पुकुको अस्ट्रेलिया जाने कुरो? जाने जाने भनेको त 2-3 महिना भइसक्यो त।
हेलो, त जानी जानी भने 2-3 महिना अब हुन्छ नि। अब के उता रक्सोल जान्ला र आजको भोलि हुन्ला होइन,
होइन दाइ, प्रोसेस हुँदैछ दादा।
प्रोसेस हुँदैछ। त्यसपछि तिमीहरूलाई थाहा छै थाहा छैन, अब चाहिँ नि म पुकुसँगै के मारे के भिसा मारे डिपेन्डेन्टमा अस्ट्रेलिया सर हर हर।
डिपेन्डेन्ट।
तिमीहरूलाई केही चाहियो भने म पठाइदिन्छु, पिर नगर।
भइहाल्छ नि, आफ्नै साथी भएपछि ढुक्क भयो नि हामीलाई नि।
आदरणीय गाउँले दिदीबहिनी मात्रै भनौँ, दिदीबहिनीहरू, आज मेरो लागि, मेरो घर परिवारको लागि एकदम खुसीको दिन। मेरो साली नानी यानि कि सबु हाम्रै देशमा यानि कि नेपालमै बसेर, यहीँ बसेर, यहीँ पढेर, यहीँ व्यवसाय गरेर अनलाइन व्यवसाय, यो अनलाइन व्यवसायमा सबैभन्दा बढी कर तिर्न सफल भयो कि यो गत 3 महिना, पहिलो 3 महिनामै सबैभन्दा बढी कर तिरेर आज कर कार्यालयबाट हाम्रो आदरणीय सर आउनु भएको छ। सम्मानको लागि हाम्रो सरलाई दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
अनलाइन व्यवसायबाट पहिलो 3 महिनामा सबभन्दा बढी कर तिर्ने सबैलाई बधाई छ।
ल ल साली नानी, मेरो तर्फबाट पनि धेरै धेरै बधाई छ।
धन्यवाद भेना।
ल ल,
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
अच्छा होइन, हामीले नबुझेको कुरा फेरि हामी एकछिन ढिला भयो। यो खास के को हो यो पुरै आमा सम्मान कार्यक्रम युवा के हो यो, अलिकति बुझाउनु न।
मेरी साली सबुले अनलाइन बिजनेस मध्येको पहिलो 3 महिनामा सबैभन्दा बढी कर तिर्न सफल युवा व्यवसायी सबु भनेर कर कार्यालयबाट उहाँले आएर सम्मान गर्नुभएको। ताली बजाउने भाइले।
ए ल
बोल्छु, कन्सल्टेन्सीबाट फोन आयो जस्तो छ आमा।
अस्ट्रेलिया भन्नु पऱ्यो नि त, अब के गर्ने, अब
हेलो हजुर सर।
सुन्नुहोस् न, तपाईँलाई एउटा इन्फर्म के गर्न खोजेको भने यो प्रोसेसिङको टाइममा चाहिँ अहिले हामीले करिब 50भन्दा बढी चाहिँ 50-51 जनाको चाहिँ भिजा हालेका थियौँ होइन। त्यसमध्ये चाहिँ 2 जनाको रिजेक्सन भएर आएको छ, त्यसमध्ये तपाईँ पनि पर्नुभएछ।
हुनै पऱ्यो, अब के गर्ने, त्यस्तै पऱ्यो डिपेन्डेन्टमा।
कसरी?
तपाईँले देखाउनु भएको त्यो इन्कमको डकुमेन्टमा ट्याक्स नतिरिएको देखिएको कारणले गर्दाखेरि चाहिँ त्यो डकुमेन्टलाई चाहिँ उनीहरूले भिजा दिन नसक्ने भनेर रिजेक्सन भएको छ। अब त्यसमा हामीले पनि गर्न सक्ने केही हुँदैन। अब हामीले गर्दा गर्दै त्यो काम नभइसकेपछि अब यसमा चाहिँ हजुरलाई चाहिँ सरी नै भन्नु पर्यो।
अब त जानु पऱ्यो नि, अब के लाग्छ र।
आमा, मेरो त अस्ट्रेलियाको भिजा रिजेक्ट भएछ।
राम्रो नि, धेरै राम्रो होइन। खास यो
रिजेक्ट भएछ कि भिजा, अब जानु मिल्दैन।
जान मिल्दैन साँच्ची भने। यामा डिपेन्डेन्ट
तेरो डिपेन्डेन्ट बस खोप अस्ट्रेलिया अस्ट्रेलिया भनेर चमक चमक परेको थिइस् नि।
प्यारी भाउजू, 3 महिना खेर गएको, जिन्दगी खेर गएको छैन। अब पुकुलाई पनि हाम्रो सबु चाहिँ यहीँ पढाउनुहोस् र एउटा न एउटा व्यवसायमा लगाउनुहोस्, पक्कै पनि एक दिन ठुलो मान्छे बन्छन्। अनि अर्को कुरा, मैले सबुलाई व्यापारमा खुट्टा टेकाउँदै गर्दा तपाईँहरूले पोके झोले बिचरा भन्नुहुन्थ्यो नि, अस्ट्रेलिया अस्ट्रेलिया भनेर कति फुइँ फुइँ गर्नुभयो, जति हाँस्नुभयो। अहिले तपाईँहरूको अस्ट्रेलिया नहुँदा हामी पनि त्यसरी नै हाँसौँ अब। त्यही भएर कहिल्यै पनि आफ्नै देशमा व्यवसाय गर्नलाई पोके नभन्नुहोस्। एक दिन त्यसकै घर ठुलो हुनेछ जसको व्यापार हुनेछ। त्यसैले सबैजनालाई मेरो अनुरोध छ, हाम्रा बच्चाहरूलाई विदेशमै गएर पढ्न सकिन्छ, विदेशमै गएर कमाउन सकिन्छ, विदेशमै जिन्दगी बिताउनुपर्छ भन्ने यो गलत भावनाबाट हामी मुक्त हौँ। हाम्रै देशमा पनि केही गरेर यी मेरी साली जस्तो सफल व्यवसायी बन्न सकिन्छ, त्यसैमै गर्व गरौँ।
खालि पढ्छ अब।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Shaurya cement presents हल्का रमाइलो।
ओइ ओइ हल्का रमाइलो।
The best. Shaurya Cement.